अनि कहिलेकाहीँ एकदम अब्बल जित्नै पर्ने मान्छेहरू पनि फालिनुहुन्छ, तर हाम्रो मनमा बस्नुहुन्छ। कति धेरै रियालिटी सोजबाटै कति धेरै डान्सर्सहरूले भिडियोजहरू पाउनुहुन्छ, त्यहाँबाट धेरैजना अगाडि पनि बढ्नु भएको छ। सिस्टम हो, सिस्टमसँग फाइट गर्न सकिँदैन होइन, तर because यो चेयरमा म बसेको छु, मैले गर्न सक्ने चाहिँ मैले गर्न सक्छु त्यो स्पेसल इन्डिभिजुअलको लागि।
Goreto, the best consultancy to study in Canada from Nepal.
मन परेको हुन्छ तर त्यही नै अलिकति आर्थिक कारणले गर्दाखेरि बाहिरिनुहुन्छ। अब यो कुरा मैले जोड्न चाहिनँ, ऊ निस्किने बित्तिकै कलाकार होइन भन्न चाहिँ जोड्न चाहिनँ, कलाकार त भइसक्यो, तैपनि उसले जितोस् भन्ने लाग्छ नि त। कुनै कुनै कलाकार मनैदेखिबाट यसको चाहिँ कला राम्रो छ है, यसले राम्रो डान्स गर्छ, तर यो जित्नुपर्छ भन्ने मान्छे अथवा त्यही प्रतिस्पर्धी नै निस्किरहनुहुन्छ। अब यो अन्त्यमा आएर भोटकै कुराहरू हुन्छ, तपाईँले चाहिँ यसलाई कसरी निहाल्नुहुन्छ?
अब त्यो भनेको सिस्टम हो, सिस्टमसँग फाइट गर्न सकिँदैन होइन, तर because यो चेयरमा म बसेको छु, मैले गर्न सक्ने चाहिँ मैले गर्न सक्छु त्यो स्पेसल इन्डिभिजुअलको लागि। तपाईँले भन्नुभएको जस्तो एकदमै मेरो मनमै मस्तिष्कमा बसेको कुनै कन्टेस्टेन्ट छ, यसले त जित्नै पर्छ भन्ने छ, तर ऊ जितेन भने चाहिँ म यहाँ बसेर म के गर्न सक्छु त? मेरो फ्युचर प्रोजेक्ट्समा उसँग काम गर्न सक्छु, उसँग कोलाबरेट गर्न सक्छु र कुनै कुनै केसेसमा you never know, त्यो जित्नुभन्दा ठुलो हुनसक्छ कि। सो उहाँले भन्नुभएको जस्तो हो, ताज मात्रै लिएर घर जाने कि फ्युचर अरू काम गर्ने, फ्युचर अगाडि भिजिने, त्यो चाहिँ भोलि इभेन्चुली टाइम will tail जस्तो लाग्छ कि। सो यो चाहिँ स्याड रियालिटी हो, नेपालमा मात्र होइन, अल ओभर वर्ल्डमै हो यो भोटिङको थ्रुबाट रियालिटी सोहरू चल्ने होइन।
फोन नम्बर 01 536 6081, लोकेसन बागबजार 28 काठमाडौँ। सुट पनि पाइने, खुसी पनि मिल्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अनि कहिलेकाहीँ एकदम अब्बल जित्नै पर्ने मान्छेहरू पनि फालिनुहुन्छ, तर हाम्रो मनमा बस्नुहुन्छ, मनमा बस्नुहुन्छ। र because हामी डान्सर्सहरू, कोरियोग्राफरहरू, डाइरेक्टरहरू यहाँ हुनुहुन्छ, सो त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ कि ओके एउटा एकदम राम्रो मान्छे फालिएको छ तर उसमा एकदम प्रतिभा छ, ठिकै छ नि त, उसलाई फर्स्ट ब्रेक मै दिइदिन्छु या म कुनै प्रोजेक्टमा उसँग काम गर्छु भन्ने खालेको त्यो कुराहरू हुनुपर्छ जस्तो लाग्छ। कति हदसम्म भइ पनि रहेको हुन्छ, कति धेरै रियालिटी सोजबाटै कति धेरै डान्सर्सहरूले भिडियोजहरू पाउनुहुन्छ, त्यहाँबाट धेरैजना अगाडि पनि बढ्नु भएको छ। सो मैले त्यही भने हो, भोटको खेलामेला हुन्छ, तर लास्टमा गएर तपाईँ डिजर्भिङ हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहुन्छ, जिते पनि नजिते पनि।
प्रशान्तलाई पनि यो सोधेँ, तपाईँको मनमा चाहिँ के लागेको छ, जित्नुपर्छ, भोटले जित्ने हो कि कलाले जित्ने हो भन्नेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
भोटले जित्यो भने टाइटल जित्छ, कलाले जित्यो भने मन जित्छ है, मलाई जहाँसम्म लाग्छ। अनि मनमा बसेको मान्छे त्यो धेरै वर्षसम्म रहिरहन्छ कि त्यो। अब पैसाले जितेको मान्छे हुनसक्छ, मान्छे छिटो बिर्सिनु पनि सक्छ। अब यो रियालिटी सोमा मेरो जर्नी धेरै लामो छ है, मैले सिकाउँदै सिकाउँदै धेरै म सिकाइसकेको छु होइन। त्यो भएकोले गर्दाखेरि मलाई त्यो पीडा थाहा छ यो, किन भन्दाखेरि एउटा अघि प्रियंका म्यामले भन्नुभएको जस्तै यो सिस्टम हो, सिस्टमलाई हामीले चाहेर पनि ब्रेक गर्न सकिँदैन। तर हामी चाहन्छौँ कि राम्रो कलाकार जितोस् होइन, किनभने यो बिटर ट्रुथ चाहिँ मैले पनि फेस गरेको छु र मलाई मन परेको कलाकार आउट भए पनि छ र उसको ठाउँमा अरू भोट हाल्ने मान्छेले पनि जित्या पनि छ होइन। तर त्यसलाई त्यो मतलब यो होइन कि अब सबैलाई रेस्पेक्ट त गर्नै पऱ्यो, किनभने भोट हाल्ने पनि पक्कै पनि हाम्रो अडियन्सै हुनुहुन्छ होइन, उहाँहरूको लाई पनि रेस्पेक्ट दिँदै त्यसलाई पनि सम्मान गर्नुपर्छ। तर इभेन्चुली हुने भनेको चाहिँ कलाको जित हुन्छ र त्यसको लागि चाहिँ धैर्यता, मैले भने नि मेहनत र धैर्यता चाहिँ रहिरहनुपर्छ।
पक्कै पनि जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो म्यामले भने जस्तै। ओके, अब अन्तिममा यस्तो डान्स यो सरी डान्स च्याम्पियनको चाहिँ नयाँ त्यस्तो के छ अरूभन्दा फरक यो डान्समा चाहिँ, यो जुन रियालिटी सो छ यसमा अरूभन्दा फरक के छ, तपाईँले के पाउनु भएको छ?
धेरै चिजहरू छ, अलिक पर्दामा भन्न मिल्दैन।
मिलेसम्म भनौँ न,
मेरो लागि चाहिँ यो सिजनको लागि मेरो लागि चाहिँ हाइलाइट सबैभन्दा मलाई फरक लागेको चिज भनेको चाहिँ जस्तो सुकै अवस्था परिस्थितिमा पनि जसरी हाम्रो कन्टेस्टेन्ट्सहरूले पर्फर्म गरिरहनु भएको छ र यति ट्यालेन्ट छ उहाँहरूभित्र, म एभ्री विक जे जस्तो भए पनि अरू बिहाइन्ड the सिनको स्टोरी म यहाँ आइपुग्ने चाहिँ त्यो बच्चाहरूको लागि मात्रै हो। त्यति हो मैले भन्ने, त्यतिको लागि मात्रै हो म यहाँ आइपुग्ने।
बच्चाहरूको लागि आउनुभएको छ। गमी सर के छ हजुरको चाहिँ के छ, के सोच्नु भएको छ?
के छ ब्रदर? यो सबैभन्दा अरू रियालिटी सोभन्दा फरक भनेको चाहिँ पार्टिसिपेन्ट नै भन्छु हामी पनि। डान्सर चाहिँ अरू अरू रियालिटी सोभन्दा एक लेभल प्रो आएको छन्।
त्यो सकाउँ ल सर,
सक्यो, लास्ट क्वेसन हो।
मैले चाहिँ पाएको भनेको फरक भनेको अरू रियालिटी सो पनि मैले हेरिरहेको हुन्छु होइन, त्योभन्दा चाहिँ एक लेभल अप भनौँ न, प्रो, अझै प्रो म्याक्स नै भन्दा हुन्छ डान्सरहरूलाई चाहिँ, त्यो लेभलको डान्सर चाहिँ हामीले पाएको छौँ। र अघि एउटा कुरा भन्न मन लागिहाल्यो, जोड्न मन लाग्यो होइन, अघिको जुन भोटिङको कुरा थियो, ट्यालेन्टको कुरा थियो, कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, जस्तो कि अब पार्टिसिपेट गर्ने म्याक्सिमम् यङ्स्टर नै हुनुहुन्छ नि त, कहिलेकाहीँ चाहिँ रियल डिजर्भिङ पार्टिसिपेन्ट जित्या हुन्छ क्या, कहिलेकाहीँ भोटबाट पनि ट्यालेन्ट पनि जित्या हुन्छ, तर कहिलेकाहीँ उहाँहरूकै आफ्नो व्यक्तिगत नेचरले गर्दा पनि पछि परेको पनि देखिरहेको हुन्छु क्या। म त विनर हो, मैले यो गर्नुहुन्न त्यो गर्नुहुन्न, कहाँ यति पैसा गर्नु, कहाँ त्यहाँ जानु भन्ने चक्करमा चाहिँ धेरैजनाको डाउन त्यो हुन्छ, डाउनफल देखिरहेको छ आफ्नै आँखा अगाडि।
त्यहाँ जानु।
त्यो डान्सिङमा होस्, सिङ्गिङमा होस्, कमेडी होस् अथवा कुनै पनि रियालिटी सोमा होस्, अब डिजर्भिङ हुँदा हुँदै पनि आफ्नै घमण्डले गरेर पनि गएको देख्छ। नेपाल कस्तो ठाउँ छ भने नि, म यहाँ हाम्रो इन्डस्ट्री कस्तो छ भने नि, अहिलेको बेलामा को चलेको छ त्यही मात्रै हेर्छन् क्या, सबैले बलेको आगो ताप्ने हो, त्यो आगो निभिसकेपछि त अर्को आगो खोज्न थाल्छ नि त। त्यही भएर मान्छे बलेको बेलामा पनि कहाँ आफूलाई युटिलाइज सही तरिकाले युटिलाइज गर्ने, आफ्नो स्वाभिमानता आफ्नो डिग्निटी पनि मर्नु चाहिँ भएन। तर त्यो हुँदा हुँदै पनि त्यो घमण्डलाई लिएर कति जेलसम्म अगाडि बढ्न सकिन्छ होइन, त्यो चाहिँ एकदम विचार गर्ने आवश्यकता छ। र हरेक पार्टिसिपेन्टलाई, हरेक विनरलाई पनि त्यो भन्न चाहन्छु, आफूले जितिसकेपछि त्यो समयको युटिलाइज चाहिँ सकेसम्म राम्रो तरिकाले गर्नुहोस् भन्न चाहन्छु। त्यही हो।
त्यसैले दिमाग लगाउनुपर्छ, बलेको बलै गर्नुपर्छ।
एकदम राम्रो। अब अन्तिममा एक्ज्याक्टली धेरै बल्नुहुन्छ, त्यही भएर उज्यालो हुन्छ।
सँगसँगै बलेको बलेको बलेको।
यही क्वेसन सोध्नु लाग्यो अन्तिममा, तपाईँहरूको जोडी छ नि, जुन यो तपाईँ नाच्ने उहाँ सिकाउने यो जोडी छ नि, एकदम होइन नाच्नुहुन्छ त्यही त, अलिक बढी सिकाएको देखिन्छ क्या।
हामी सँगै पनि नाच्छौँ।
तपाईँ यो जोडी आज यो यसमा पनि हुनुहुन्छ, जजको रूपमा पनि सँगै हुनुहुन्छ होइन, यो जोडी कस्तो खालको जोडी हो? मैले भन्न खोजेको जस्तो रिलको जोडी बहुत सुहाएको छ क्या, सम्बन्ध के छ गम्भीर सरसँग?
मेरो त एकदमै राम्रो सम्बन्ध छ गम्भीरसँग, अझ पछिल्लो समयमा झन् धेरै स्ट्रङ भएको छ। अनि एउटा यस्तो इज र कम्फर्ट भएको छ गम्भीरसँग कि मलाई जहिले गम्भीर चाहियो हुन्छ कि, जहिले चाहियो, किनभने उसँग काम गर्न इज, त्यो एउटा हाम्रो नेचर मिल्ने अनि हाम्रो वर्क एनर्जी मिल्ने, त्यो भएको भएर पनि होला सायद।
त्यही त,
अनि मेरो एकदम राम्रो साथी पनि हो। सो अनि प्लस पछिल्लो समय अर्को मेन इम्पोर्टेन्ट त दर्शकले रुचाइदिनु पऱ्यो नि त, हामीलाई बार बार देख्न खोजेपछि त अनि हामीलाई विभिन्न प्रोजेक्टहरूमा कास्ट हुने हो हामी होइन। सो त्यसले गर्दाखेरि दर्शकले पनि रुचाइरहनु भएको छ, प्रड्युसरहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, किन मन मिलेको मान्छेसँग काम गर्न एकदम रमाइलो पनि हुन्छ। सो यो यात्रा हामी बलिरहेछौँ, हामी बलेको बलै गर्छौँ।
हाम्रो शुभकामना छ।